नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ, के मलाई तिमी बिना बाँच्ने बानी पर्ला? कहिलेकाहीँ बिर्सिँदै रहेछु र ढकढकाउँदै तिम्रो कोठा कराउँदै रहेछु, ए बाबु उठ न, कति अबेरसम्म सुतेको। जब आउँदैन धेरै बेरसम्म कोठाबाट आवाज, तब सम्झिन्छु रित्तो भइसकेको मेरो संसार। भान्सामा पकाउँदै रहेछु तिमीलाई मनपर्ने परिकार र बोलाउँदै रहेछु, ए बाबु खाना खान आऊ न छिटो। जब सुनिँदैन जवाफी आवाज, तब 1000 वाटको करेन्टले झट्कार्छ मलाई। तरकारी किन्न जाँदा सधैँ झैँ पन्छाउँदै रहेछु आफूलाई मन परे पनि तिमीलाई मन नपर्ने घिरौँला, फर्सी र भान्टा। अनि तिमीलाई मनपर्ने चिज खोज्दै खोज्दै हिँड्दा आफूलाई अनायास भेटाउँदै रहेछु कोल्ड स्टोरमा, जहाँ फगत तिम्रा लागि पुग्थेँ म। विस्मृतिमा म त धुँदै बसेकी हुँदै रहेछु तिम्रा स्कुल ड्रेस र मोजा, भर्दै गरेकी हुँदै रहेछु तिम्रो पानीको बोतल र खाजा। जब सुन्छु तिम्रा बाबाको आवाज, यो के गरेकी तिमीले? तब हठात रोकिन्छन् हातहरू, ठोकिन्छन् हाम्रा आँखाहरू र एउटा भेलले बगाउँदै बगाउँदै लैजान्छ उही तिमी नभेटिने शून्यता र रित्तोपनको बगरमा। भन्न त भन्छन् मान्छेहरू, भन्न त भन्छन् मान्छेहरू, सबै कुराको बानी पर्दै जान्छ, तर मलाई सन्देह छ, के मलाई तिमी बिना बाँच्ने बानी पर्ला? मलाई सन्देह छ, के मलाई तिमी बिना बाँच्ने बानी पर्ला? धन्यवाद।